Hello everyone, welcome back to my channel. This is me Priyanka Tamang. अनि हजुरहरू सबैलाई मेरो ब्लगमा धेरै धेरै स्वागत छ। सो हजुरले पुरानो ब्याकग्राउन्ड देखिसक्नु भएको छ मेरो घरको। अनि म चाहिँ अस्ति हिजो आइपुगेँ घर चाहिँ। अनि हजुरले अगाडि अगाडि भिडियो हेरिहाल्नु होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ हामी जाँदैछौँ, हजुरलाई मैले पहिला पनि त भिडियोमा देखाएको थिएँ त्यहाँ गएको चाहिँ। आज चाहिँ हामी मेरो दिदीको घर जाँदैछौँ, दिदी र म भएर। अब के कस्तो हुन्छ त्यो भिडियो चाहिँ, यो भिडियो हेर्न नछुटाउनु होला भन्न चाहन्छु। अनि अब किन आउने बित्तिकै भन्दाखेरि अब उहाँ त दिदीको घर हो नि त, अनि जानै पर्ने हुन्छ। अनि अहिले चाहिँ त्यही 3-4 बजिरहेको छ। अनि मेरो दिदी र म चाहिँ जाँदैछु। अनि मम्मीले चाहिँ पैसा दिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ मम्मीले त लुगा चाहिँ। अनि अब चाहिँ हामी जान्छौँ होइन साथीहरू। अहिले फेरि उता त जाने उयो नै पाउँदैन क्या, के पो गाडी पाउँदैन क्या, अनि यस्तो सिटीमा जानुपर्छ। अनि त्यही भएर अहिले चाहिँ अब हामी निस्केको घरदेखि चाहिँ घर उता जानलाई। अनि मेरो चाहिँ अब धेरै कलेज छुटिसक्यो साथीहरू, त्यही भएर अब म चाहिँ भोलि, हामी भोलि आइहाल्छौँ आउन चाहिँ, किनभने अब एक हप्ता भइसक्यो, अस्ति एक हप्ता भयो, अनि आज झन् 10 दिन भइसक्यो आजसम्म नगएको चाहिँ। त्यही हो साथीहरू। अनि अब हामी जान्छौँ, के कस्तो हुन्छ हेरिदिनु होला। उहाँ सामान चाहिँ हाम्रो ऊ पर बाटोमा पुगिसक्यो, ठुलो बुवाले खतरा गरेर लगिदिनु भइसक्यो उहाँले। अब चाहिँ हामी जान्छौँ त्यो सामान लिएर उहाँ दिदीको घर। दिदी पनि आइसक्नु भइसक्यो। By mums, by. अनि मम चाहिँ कराउँदै हुनुहुन्थ्यो स्कुल जानु पर्दैन भन्दै, तर स्कुल मेरो छुट्टी छ साथीहरू अहिलेको लागि।
कलेज होला बहिनी। ल धन्यवाद तपाईँलाई।
ल बाई ठुलो बा, राम्ररी बस्नु होला, अब एक हप्ता पछि आउँछु। अनि साथीहरू अब हामी यहाँ टुकटुक पर्खिन्छौँ होइन। अब त्यो पनि कति आउँछ भाडा, अब मिल्दैन क्या साथीहरू, उहाँ जान चाहिँ साह्रै त्यहीको पीडा हुन्छ, तनावभित्र छ नि त। हाम्रो त यता बरु बाहिरै हो क्या, उहाँ चाहिँ अति छ, गाडीहरू पनि जाँदैन क्या। त्यही भएर साथीहरू ल अब हामी जान्छौँ, के कस्तो हुन्छ हजुरलाई म देखाउँछु। ल साथीहरू अङ्कलसँग बल्ल बल्ल कुरा मिलेर हामी चाहिँ फेरि म त निस्किन्छु क्या अरे। अनि हामी चाहिँ अहिले चढिसक्यौँ अटोमा, हेर्न सक्नुहुन्छ। अनि यो चस्मा चाहिँ मैले आन्टीलाई लगिदिएको, कस्तो छ हजुरहरूले कमेन्ट गर्नु होला। आन्टीलाई भन्न आयो त होला झन्डै होला, राम्रो देख्छ साथीहरू, राम्रो देखेको होला। अनि हामी चाहिँ अहिले यता अर्को बाटो जाँदैछौँ, क्याम्पाको बाटो। ल साथीहरू अब एकछिनमा म पुगेपछि हजुर देखाउँछु। अब बाटो त त्यस्तै हाम्रो त यताको राम्रो छ, पिच छ नि त। साथीहरू अहिले चाहिँ हामी यस्तो भित्री बाटो गएको नि त, हामी मेन रोड नगएको कि। अनि सर र मजा आइरहेको छ, अङ्कलसँग गफ गर्दै जाँदैछु। अनि बाटो खत्तम ला सर भन्दै साथीहरू हामी चाहिँ अहिले आइसक्यौँ यहाँ। ए नमस्कार आन्टी, नमस्कार अङ्कल।
को मान्छे आएको? आउँछ भनेको त नक्कली थाहा। अहिलेसम्म मान्छे राम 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 राम, तिमीहरू एक नम्बर नक्कलीहरू रहेछ।
के छ
राम राम। सानोहरू को आयो यता? सानो
साथीहरू हामी चाहिँ
स्कुलमा मजा आयो त किन?
आइसक्यौँ। अनि
आज हामीले पढाउने होइन, खेलाउनु हो।
हो यहाँ चाहिँ छिन् मेरो बहिनी, हेलो भन न।
हेलो।
कस्तो सोझो भन्यो, अरू बेला त बोल्थ्यौ त नि हौ।
अरू बेला बोल्थ्यो नि
अन्त रिसायो क्या हो? रिसाएको के हो, दाँत हल्लियो? ए अब सबै निस्किने भयो सुप्रन्साको दाँत। अनि आन्टीहरूलाई चाहिँ थाहा थिएन नि त साथीहरू हामी आउन आँटेको भनेर।
ल सुप्रन्सालाई ल राख्नु, खाना हुन्छ राख्नु।
अनि देखि नै हाल्नु होला कर।
हाम्रो नानीहरू
अब चाहिँ अनि खुसी भयो भन त,
यो सुप्रन्साको
अरू मलाई के मन परेन यो चाहिँ मेरो लागि प्रेसर हो के।
कसले पठाइदिएको अरे? ए घडी मन पर्यो। ए स्पेसलहरू केही मन पर्ने यो चाहिँ स्पेसल।
यो सबै देखाऊ अरे उहाँ दिदीले बनाउने रहेछ, लु देखाइदियो सबै मामुलाई।
ल
तपाईँको बाबाले
यो कसले पठाइदिएको भन त?
मामु।
Thank you भन न। अनि खै भनेन उता।
तिनवटा हालिदिएको थियो, तिनवटा भन्यो भने सुप्रन्सा तिनटै रहेछ।
भन त, भनिन मामुलाई केही पनि भनिन।
भनेको हिजो।
अहिले भन
अनि म फोन दिनु न त।
ओ त्यहाँ गर्नु हुँदैछ भन्दैन राम्ररी खुसी भएर।
Thank you.
ए दिदी छ अहिले त म खोलिदिन्छु सानो।
ऊ आमाले खोलिदिनुहुन्छ अरे।
तिमी खोलिदिन्छु ल। त्यो
यहाँ चाहिँ साथीहरू सामान निकाल्दै हुनुहुन्छ।
अहिले छैन भने अरू पठाइदिनु भएछ मामु।
ल हो र,
के अरे लुगा पनि चाहिँदैन भनेर हाँस उठेर म त साँच्चै हो न हो, अनि
भुटिया पनि
त्योबाट
हो नै रहेछ भनेर म पनि
आन्टी पुरा सरप्राइज हुनुभयो नि त।
के तरकारी ल्याउनु त भन्छु यहाँ।
पिया टिटो भन्नु रहेछ होइन। अनि त्योबाट प्रियङ्का दिदी र परी दिदी आउनु भएको रहेछ।
तिमीहरू त
प्रिया के भन्नु रहेछ, प्रियङ्का प्रिया भन्नु रहेछ, प्रिया।
प्रिया
अनि
ए मैले चाहिँ परी दिदीको साथी लिएर आउँछु भनेर सोच्दै हुन्थ्यो। ए
अर्कोजनाले चाहिँ त्योबाट परीलाई त्योबाट के भन्नु रहेछ। म त हट्दै आउने हो।
ल साथीहरू, विदेशको लुगाले चाहिँ आन्टीलाई यस्तो देखेको छ। आउटफिट चेक हुँदैछ यहाँ चाहिँ। कस्तो तर ए त्यतिको भएको भए चाहिँ राम्रो हुने रहेछ नि उयसमा, त्यो चाहिँ वान पिस जस्तो लाउने रहेछ क्या।
वान पिस हो क्या त्यो?
अन्त त्यही त।
यति यति हुने रहेछ कि वान पिस यति केमा हुन्छ हौ बुढी सुरुवाल खोलेर एकचोटि खोल्छु, सुरुवाल खोलेर यहाँ तिग्रा देखाउँछु यहाँ जातमा।
ल साथीहरू, अहिले चाहिँ हामी अब एकछिन बाहिर जान आँटेको छौँ सबैजना। अहिले त्यता रात पर्छ म मच्छड। साथीहरू यहाँको उयो चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ बजार होइन, अस्ति नै बजारको बेला चाहिँ राम्रो थियो होइन, उयो भिडियोहरू टक्क धेरै राम्रो।
यता आउनु, यता आउनु।
अनि अब चाहिँ हामी अहिले चाहिँ खाजा खान जाने साथीहरू, अघि चटपटे खानु मन लागिरहेको थियो नि त, अनि त्यही भएर चटपटे खान जाने। अहिले चाहिँ यहाँनिर मिठो पाउँछन्।
धेरै छ।
ल साथीहरू, हामी चाहिँ आएर पनि पानी चटपटे खाँदैछौँ। मिठो भएर भोक लागिरहेको थियो नि त, मिठो भइरहेछ। यता चाहिँ आलुचप खाँदैछौँ। साथीहरू हामी चाहिँ अहिले बजार आएको छौँ यहाँनिर सब्जीहरू किन्नको लागि आन्टीसँग। अब आज त सब्जी त चाहियो। ल अनि यहाँ चाहिँ यो चाहिँ हो स्कुल चौक, ठ्याक्क बजारमै हो। अनि यहाँ चाहिँ ऊ सुप्रन्साले चाहिँ उसको स्कुल देखाउँदैछिन्। के भयो अरे दुईजनालाई?
कसले ल्याइदिन्छ? आमाले ल्याइदिनुहुन्छ?
यहीँनिर हो सुप्रन्साको स्कुल चाहिँ। हामी चाहिँ टन्न खाएर, म त भात पनि खान मन लागेन।
मलाई पनि।
ल मलाई पनि मलाई कस्तो भेन्डा। ल सुप्रन्साले यहाँ के भन्न चाहन्छन् हजुर भन ल, यहाँ भन। आज के भयो, तिमी किन खुसी छौ भन ल।
आज म मेरो माइजू अनि दिदी आएर खुसी छु। त्यहाँदेखि मेरो माइजू
कोसँग भेट्न पायो अरे, कोसँग भेट्न पायो अरे तिमी भन न छिटो।
योसँग।
होइन अघि भन्दै भन ल।
मामा, मामा, माइजू, माइजू, दिदी।
साथीहरू अहिले चाहिँ बिहान भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ उठेर अहिले चाहिँ सुप्रन्सा नानी चाहिँ पढ्दैछिन्, उहाँको होमवर्क गर्दैछिन्। यता हेर न के गरेकी अरे। अनि उसको चाहिँ स्कुल जाने बेला भइहाल्छ एकछिनमा, अब उसको होमवर्क गर्नु बाँकी छ अरे, अनि गर्छिन् अब होमवर्क। अनि हामी चाहिँ अब एकछिनतिर हाम्रो टुर हुन्छ फेरि। अहिले चाहिँ बिहान भइसक्यो, अनि उठेर भर्खर बसेको। जाडो पनि छैन साथीहरू, यहाँ त गर्मी भएर रातभरि सुत्न नसकेर म त झन्डै ढलेँ हो त। अनि कस्तो साथीहरू, अहिले चाहिँ हामी यहाँ दुबईको चक्लेट खाँदैछौँ, मिठो भइरहेछ। दुबई भाइरल चक्लेट हो नि कुनाफा, त्यही खाँदैछौँ हामी। मिठो हुँदो रहेछ, मिठो लाग्यो। यता पनि मिठो लाग्यो अरे, तिमीलाई मिठो लाग्यो नि सुप्रन्सा? साथीहरू यहाँ चाहिँ सुप्रन्सा चाहिँ अब फिल्म हेर्न जानको लागि रेडी हुँदैछिन्। ऐना हेर त जाऊ। अनि अब चाहिँ फिल्म हेर्न जाने रे, यहाँ रेडी भएर ऊ अहिलेदेखि नै। कस्तो राम्रो देखियो जुत्ता तल चाहिँ खुट्टामा चाहिँ जुत्ता ल ल ल साथीहरू। अनि अब चाहिँ फिल्म हेर्न जान आँटेको अरे। अनि अब जाने हामी पनि रेडी भएर। सुप्रन्सा चाहिँ आज स्कुल गइरहन्। लगाउ त कस्तो हिँड्न हेरौँ। ल साथीहरू अब चाहिँ हामी निस्केको फिल्म हेर्नको लागि। यो हिजोको सुटकेस लिएर जाँदैछौँ। लाने अनि डाटा तान्ने अरे नि त एकछिनमा। अनि ल अब चाहिँ हामी गयौँ सुप्रन्सा, यता हुन्छ दिदी आन्टी मिलेर, अङ्कल चाहिँ नजानु हुने अरे। ल
एउटा मेरो चाहिँ बोक न एउटा, खोइ कहाँ छ
हामी निस्किँदै गर्छौँ।
त्यो अर्को के
आन्टीको अर्कै छ हौ, अर्कै त
सानो हेरेर भन्नु त बोक न एउटा।
डिम्याक्स अगाडि आइसक्यौँ। अनि यहाँ हामीले यो सुटकेस चाहिँ कहाँ राख्ने भन्ने कुरा भयो होइन। अब यतातिर चिनेको नि कोही नै छैन। अनि त्यही पनि हेर्छौँ, यहाँनिर दिदीले चिनेको छ कि भनेर सोध्दै हुन्छ, अब के गर्छ। साथीहरू, हामी चाहिँ यहाँनिर 1 बजेको सो छ भनेर आएको थियौँ, तर 1 बजेको चाहिँ रहेन रहेछ, 3:30को मात्रै रहेछ। अनि 3:30को भनेपछि त अब भर्खर त 12:30 भयो, हामी चाहिँ अब अझै 3 घन्टा बिताउनु पर्ने भयो क्या यहाँनिर। अनि अहिले चाहिँ अब हामी उता बाहिर के के सामानहरू किन्नु छ नि त, अनि त्यही भएर जान आँटेको छौँ। सामानहरू किनेर अनि अहिले 3:30तिर चाहिँ आउँछौँ भने मात्र हुन्छ है बेला। त्यो पनि रात पर्ने भयो, के गर्नु के गर्नु भयो। यता चाहिँ घुमाएको घुमाइ सुप्रान्साले जस्तै नि हेर्ने भनेर भन्दैछिन्। अनि त्यो भएर काटिसक्यौँ अब टिकट चाहिँ। अब एकछिनमा घुमेर अनि आउँछु फेरि हिँडेर। यता आएर सुप्रान्सा लुगा मन परेर यहाँ उग्र यो लुगा यहाँ मन परेर बुट खोज्दैछौँ हामी चाहिँ। यहाँ आएर पनि लुगा हेरिरहेको छौँ।
ल ल ल ल।
छ्याउ। बुट लाउने कि सुज लाउने सुप्रान्सा? ल साथीहरू, सुप्रान्साको चाहिँ सपिङ पनि भइसक्यो, हेर्न सक्नुहुन्छ। अब अहिले नै लाएर हिँडेको होइन, न्यु लुक्स दोकानबाट छिरेर चाहिँ न्यु लुक्समा आइसकिन्। ल यता हेर, उसलाई चाहिँ एकदम धेरै मन परेर यहीँबाट लाएर हिँडेको हामीले चाहिँ। अब चाहिँ हामी अर्को हाम्रोमा फिल्मको त अझै टाइम टन्नै छ। साथी, यहाँ मेरो पुप्पुले चाहिँ के खाने अरे तिमी?
बबल टी।
बबल टी खाने अरे। अनि बबल टी नखाई खुसी पनि नहुने, अझै स्टेसनरी नगएर खुसी नहुने। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ बबल टी खान बसेको छौँ। अनि त्यसपछि चाहिँ हामी स्टेसनरी जान्छौँ। उसको के के सामानहरू किन्नु छ अरे, के के किन्नु छ भन?
पेन्सिल, के भन्छ, टोपी, पेन्सिल, इरेजर, सार्पनर अनि ज्यामिति।
अनि त्यति किनेपछि हाम्रो फिल्मको सो सुरु हुन्छ। अहिले चाहिँ खै कति बजिसक्यो, 2 बज्न आइसक्यो होला। अनि हामी किनेर जान्छौँ। आज सुप्रान्सा कति खुसी छिन्?
धेरै।
ल साथी, हाम्रो चाहिँ यहाँ सुपुको बबल टी आएर पनि उसलाई चाहिँ भिडियो चाहियो अरे।
कहाँबाट त यो त सेटिङै छैन त हौ।
क्यामेराबाट गरिदिनु न।
क्यामेरा छैन त हौ।
ल लु भिडियो उता उता हेरेर खाऊ। साथीहरू, अहिले चाहिँ हामी यहाँ खोला छौँ खाजा खानको लागि। यहाँको फेमस ठाउँ हो होइन। अब हामी त जहिले खान्छौँ। अब त्यही भएर भोक लाग्यो नि त फेरि डुल्दा डुल्दा, अनि हाम्रो टाइम पनि भएको छैन फिल्मको, त्यही भएर चाहिँ हामी आएको छौँ यहाँनिर।
खाइसकेपछि भिडियो बनायो कि गर्नु?
साथीहरू, मैले बिर्सेछु खानाको सुरुमा आएपछि चाहिँ हजुरलाई थाहा थियो त, अब यो त के हो भन्नै पर्ने मैले थुक्पा चाहिँ। अनि खाएर अब चाहिँ हामी जान आँटेको छौँ। मोमो खाएको थियौँ चाहिँ। साथीहरू, अहिले चाहिँ हाम्रो बेला हुने बेला भयो। अनि अब चाहिँ हामी यहाँ माथि आइसक्यौँ घरमा चाहिँ। अनि सामान पनि यहाँ राख्यौँ होइन। तर झरेर भइहाल्यो बोकेर हिँड्नलाई। अनि साथीहरू, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ हलमा चाहिँ। अनि फिल्म चाहिँ सुरु भएको छैन, हामी चाहिँ पपकर्न खाँदैछौँ। पपकर्न चाहिँ अगाडि नै फिल्म सुरु हुन अगाडि नै सर्छ, यति धेरै प्याक चाहिँ रहेन रहेछ साथीहरू। अझै टाइम छ सुरु हुनलाई, अनि सुरु भइसक्यो हामी हेर्छौँ।
ला, तेरो भातको मह। खुरुक्क खा न, किन त्यहाँ राखेको फेरि?
आज छोरा उडेको दिन कसरी रुच्ला र? छोरासँगै मेरो सब थोक उड्यो धर्मनाथ। जताततै अँध्यारो देख्छ।
ल।
धुवाँ धुवाँ मुना छाड्यो राजै, धुवाँ धुवाँ मुना छाड्यो।
हाम्रो फिल्म चाहिँ सक्यो। अनि अहिले रात पनि परिसकेको छ। रोएर। हाम्रो लगेज कता छ? ऊ तल छ, तल यो। साथीहरू, हामी फिल्म हेरेर आउँदा चाहिँ राति भइसकेको थियो कि, अनि अटो पनि पाइरहेको थिएन नि त। अनि त्यहाँदेखि चाहिँ हामी त्यहाँबाट हलबाट निस्केर सिधै घर आयौँ। आन्टीहरूलाई पनि ढिलो भइसकेको थियो, आन्टीहरू पनि उता जानुहुने थियो, अनि हामी पनि यता घर आयौँ। अनि फिल्म चाहिँ राम्रै लाग्यो भनौँ न, जे होस् आजको यो अहिले मान्छेमा जे हुन्छ नि हो त्यहीलाई नै देखाएको छ, त्यस्तो डिफ्रेन्ट पनि होइन। जे होस्, एकचोटि हजुरहरूले पनि हेर्नु हुँदा हुन्छ नि। जे होस्, के भन्छ, एकचोटि आँसु चाहिँ आउँछ होला सबैजना त्यहाँ हेर्ने हुनेहरू चाहिँ सबैजना रुनु भएको थियो होइन, सबैजना त्यहाँ जतिजना हुनुहुन्थ्यो। अनि जे होस् राम्रै लाग्यो मलाई पनि, अनि हजुरहरूलाई पनि राम्रै लाग्छ, हेर्नु होला। अनि भन्दै अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। मैले चाहिँ अब जस त्यस्तो लामो चाहिँ बनाइनँ, सर्ट भिडियो बनाएको छु यो भ्लग। अनि सबैजनालाई thank you so much भन्न चाहन्छु लास्टसम्म हेरिदिनु भएको बेलामा। Bye bye guys, see in the next video.